नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
बाढीका कारण हरेक वर्ष पीडा खेप्दै आएका बाँकेका बाढी पीडितले सरकारसँग स्थायी समाधानको माग गरेका छन्। राप्ती नदी र डडुवा नालाको बाढीका कारण आजित बनेका बाँकेको होलिया, बेतहनी, फत्तेपुर, गंगापुर लगायतका ठाउँमा बाढी पीडितहरूले सधैँ पीडा खेप्न नसकिने बताए। उनीहरूले नदीमा स्थायी प्रकारको तटबन्ध निर्माण र पीडितहरूलाई उचित ठाउँमा घरबासको माग गरेका हुन्। हरेक वर्ष बाढी आउने, राहत वितरण गर्ने र स्थायी समाधान नखोजिने गरेका कारण राप्ती तटीय क्षेत्रका जनताले समस्या झेल्दै आएका छन्। बाढीका कारण कृषि र पशु चौपायामा पनि क्षति पुगेको छ। बाढीका कारण 4848 हेक्टरमा लगाइएको अन्न बालीमा क्षति पुगेको छ। त्यस्तै ठूलो संख्यामा पशु चौपाया मरेका छन्। बाँकेमा बाढीका कारण प्रारम्भिक तथ्याङ्क अनुसार 9482 घरधुरीका 47,410 जना प्रभावित भएका छन् भने 853 घर पूर्ण रूपमा क्षति पुगेको छ।
कार्यालयमा बोर्ड र सूचना अधिकारीको नाम र फोटो मात्र टाँसेर मात्र सूचनाको हक पूरा नहुने एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। 10औं राष्ट्रिय सूचना दिवस जिल्ला प्रशासन कार्यालय भोजपुरमा भएको कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। सबै कार्यालयमा सूचना अधिकारी तोकिएको भए पनि सूचना अधिकारीहरूमा सूचना दिने सम्बन्धी अध्ययनको कमी रहेको सहभागीहरूले बताएका थिए। सूचनाको हक, अधिकार, दण्ड जरिवानाको विषयमा भोजपुर बहुमुखी क्याम्पसका सूचना अधिकारी नोदनाथ त्रितालले प्रस्तुत गरेका थिए। सम्पूर्ण कार्यालयको सूचना अधिकारीहरूको नेतृत्व गर्दै जिल्ला शिक्षा कार्यालय भोजपुरका सूचना अधिकारी मानबहादुर देवकोटाले सरकारवालाहरूको जिज्ञासा र मागेका सूचनालाई सही समयमा दिनुपर्ने बताए। दिवसको अवसरमा भोजपुरको लोकतान्त्रिक गेटदेखि जिल्ला प्रशासन कार्यालयसम्म प्रभात फेरी लगाएको थियो। कार्यक्रममा जिल्लाका विभिन्न सरकारी तथा गैर सरकारी कार्यालय, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।
24 वर्षपछि आएको विनाशकारी बाढीले रौतहटको सबै क्षेत्र तहसनहस बनाएको छ। प्राकृतिक विपत्तिले स्थानीयको जनजीवन, कृषि, व्यापार, व्यवसाय लगायत हरेक क्षेत्र नै बर्बाद बनाएको छ। बाढीका कारण 30,000 भन्दा बढी घरहरू भत्किएका छन्। 5 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। विनाशकारी बाढीका कारण रौतहटमा 4 अर्ब भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। बाढीले खाद्यान्न, किराना, रेडिमेड, इलेक्ट्रोनिक्स, कपडा, औषधि लगायतका पसलहरू सबैभन्दा बढी प्रभावित भएका छन्। सदरमुकाम गौरमा मात्रै खाद्यान्न व्यापारीको 15 करोड भन्दा बढीको क्षति भएको छ भने कपडा तथा इलेक्ट्रोनिक्सको झन्डै 12 करोड भन्दा बढी क्षति छ। गोदाम तथा पसलहरू भित्र समेत 5 देखि 10 फिटसम्म बाढीको पानी पसेपछि व्यावसायिक बर्बाद भएका हुन्। बाढीले कटान गरेका कारण गौर चन्द्रनिगापुर सडक खण्डसँगै जिल्लाका अधिकांश सडकहरू क्षतिग्रस्त भएका छन्। बाढीका कारण रौतहटमा खाना पकाउने ग्यास र पेट्रोलको अभाव भएको छ भने खाद्यान्न तथा तरकारीको मूल्य समेत आकाशिएको छ। बाढीका कारण रौतहटका सबै सामुदायिक विद्यालयहरू 9 गतेसम्मका लागि बन्द गरिएका छन्।
बाह्रमा बाढी पीडितका लागि राहत वितरणमा एकद्वार प्रणाली अन्त्यसँगै राहत वितरण तीव्र रूपमा अघि बढेको छ। सर्वोच्च अदालतले बाढी पीडितका लागि राहत वितरणमा एकद्वार प्रणाली लागू गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि विभिन्न संघ संस्थाले तीव्र रूपमा राहत वितरण सुरु गरेका छन्। अहिले विभिन्न संघ संस्थाले राहत संकलन र वितरण गर्ने अभियानमा लागेका छन्। जिल्ला स्थित सरकारी र गैर सरकारी संघ संस्थाले बाढी र डुबान पीडित परिवारलाई ध्यानमा राखेर उद्धार र राहत वितरण कार्य सञ्चालन गरेका छन्। बाह्रमा लगातारको वर्षा र बाढीका कारण बाह्रका 1500 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने 1200 घरमा आंशिक क्षति भएको छ। बाह्रमा करिब 4200 जना मानिसहरू विस्थापित भएको सहायक प्रमुख जिल्ला अधिकारी मुकेश केसरीले बताएका छन्।
सिराको औरही गाउँपालिका 5 मा झाडापखाला फैलिएको छ। झाडापखालाका 63 बिरामीको उपचार स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा भइरहेको छ। झाडापखालाबाट स्थानीय गंगाराम साफीकी 1-1.5 वर्षीय छोरी भारती साफीको मृत्यु भएको छ। उनको मृत्यु भएपछि स्वास्थ्य कार्यालयले घटना लुकाउन खोजिएको थियो। बाढी पीडितले निरीक्षणका लागि आएका स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले सार्वजनिक ठाउँमै औरैमा एक बालिकाको झाडापखालाबाट मृत्यु भएको र त्यहाँ पुगेर अविलम्ब थप कुरा बुझ्न निर्देशन दिए। उनले झाडापखालाबाट अब कसैको ज्यान गएको खबर सुन्न नपरोस् भन्ने कडा निर्देशन समेत दिएका छन्।
लगातारको वर्षाको कारण तराईमा आएको बाढी र डुबानमा परेकाहरूका लागि नेपाली स्काउटले विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा राहत सङ्कलन कार्यक्रम गर्दै आएको छ। यसै क्रममा मूलपानी स्थित अमर आदर्श विद्यालयका छात्र छात्राहरूले सङ्कलन गरेको खाद्यान्न, लत्ता कपडा सहित 18,500 नगद एक कार्यक्रमका बीच नेसनल ओपन क्र्यू मूलपानीका रोभर लिडर विदुर गिरीलाई विद्यालयका इन्चार्ज नरबहादुर पाखरिङले हस्तान्तरण गरे। त्यसै गरी Easy Link Remittance, Lions Club of Paradise र जापानको टोकियो सहरमा रहेको नम्बर 1 ट्राभलले पनि संयुक्त रूपमा सहयोग हस्तान्तरण गरेको छ। इजी लिङ्क रेमिट्यान्सका निर्देशक डीपी अर्यालले एक कार्यक्रमका बीच सो सहयोग रकम हस्तान्तरण गरेका हुन्। सो अवसरमा नेसनल ओपन स्काउट क्र्यूका रोभर रेन्जरहरूको पनि उपस्थिति रहेको थियो।
बारा जिल्लाको तामागढी सेक्टरमा फडानी गरेर चोरी तस्करी हुँदै गरेको अवस्थामा काठ बरामद गरेको छ। निजगढ नगरपालिकामा इलाका प्रहरी कार्यालयको प्रहरी टोलीले निजगढ नगरपालिका 4बाट शनिबार बेलुका करिब 9 बजे एक थान सखुवाको गोलिया र एकजना तस्करसहित गाडा र एक हल गोरु बरामद गरेको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक दीपक रायले बताए। प्रहरीले बरामद काठसहित गोरु र गाडा सेक्टर वन कार्यालय तामागढीको जिम्मा लगाएको छ। जिल्लामा केही समय यता मिलेमतोमा काठ तस्करी वृद्धि भएको गुनासो बढिरहेको बेला प्रहरी र वन कर्मचारी टोलीले तस्करी सहित काठ बरामद गरेको हो।
इटहरी उपमहानगरपालिका 4 गैरी गाउँका बाढी पीडित परिवारलाई आवश्यक लत्ता कपडा लगायतका राहत सामग्री प्रदान गरिएको छ। पूर्वी नेपालको विभिन्न स्थानमा घर भई हाल वैदेशिक रोजगारका क्रममा डेनमार्कमा रहेका युवाहरूको सक्रियतामा राहत वितरण गरिएको हो। भर्खरै डेनमार्कबाट आएकी सरस्वती कार्की र यादव बस्नेत समेतको सक्रियतामा डेनमार्कमा कार्यरत नेपालीहरूले बाढीबाट घरबार विहीन बन्न पुगेका विस्थापितहरूको समाचार सुनेपछि तत्काल डेनमार्कमा रहेका नेपालीहरूले राहतका लागि नगद सङ्कलन गरी आवश्यक सामग्री जुटाएर प्रदान गरेको सरस्वती कार्कीले बताइन्। बुढीगंगा नदीको बाढीले घरबार विहीन बन्न पुगेका 150 घर परिवार मध्ये पहिलो प्राथमिकतामा परेका 90 परिवारलाई म्याट, तन्ना, सिरानी लगायतका सामग्रीहरू 4 नम्बर वडा अध्यक्ष चन्द्र भट्टराई, अभियन्ताहरू सरस्वती कार्की र यादव बस्नेत लगायतले वितरण गरेका छन्।
तराईका विभिन्न जिल्लाका बाढी पीडितहरूको सहयोगका लागि सिन्धुली जिल्ला सदरमुकाम सिन्धुलीमाडीमा राहत सङ्कलन अभियानको सञ्चालन गरिएको छ। सिन्धुली उद्योग वाणिज्य सङ्घ, नेपाल रेडक्रस सोसाइटी सिन्धुली, स्थानीय राजनीतिक दलहरू, नागरिक समाज, सञ्चारकर्मी लगायत सबैको सहयोगमा सङ्कलित राहत सङ्कलनका क्रममा स्थानीय व्यापारी व्यवसायीहरूका बीच स्वैच्छिक रूपमा सहयोग सङ्कलन गरिएको हो। सिन्धुलीका छिमेकी जिल्लाहरू क्रमशः धनुषा, महोत्तरी, सर्लाही, सिरा, रौतहट लगायतका तराईका बाढी पीडित जिल्लाका बासिन्दाहरू डुबानमा परेको बेला सिन्धुलीका आम नागरिकहरूका तर्फबाट सहयोग पुर्याउने उद्देश्यले सामूहिक राहत सङ्कलन कार्यक्रम गरिएको बताइएको छ।
जिल्ला कृषि विकास कार्यालय सिराहाले गत साउन 27 गतेबाट सुरु भएको अविरल वर्षाका कारण आएको बाढी र डुबानका कारण सिराहा जिल्लाभित्र 124 करोड बराबरको बाली नालीमा क्षति पुर्याएको जनाएको छ। जिल्ला कृषि विकास कार्यालय सिराहाले उपलब्ध गराएको तथ्याङ्क अनुसार सिराहामा सबैभन्दा बढी क्षति माछा पोखरी र तरकारी खेतीमा भएको छ। बाढीले 520 हेक्टरको माछा पोखरीको माछा बगाएको छ, जसबाट 45 करोड क्षति भएको छ। 10,881 हेक्टरको धानबाली बगाएको र त्यसबाट 32 करोड 64 लाखको क्षति पुगेको छ। त्यसैगरी हरियो तरकारी 594 हेक्टरको बाढी तथा डुबानले नष्ट भएको छ, जसबाट 17 करोडको नोक्सानी भएको छ। दलहनतर्फ रहर र मास 128 हेक्टरको नष्ट भएको छ, यसबाट पनि 6 करोडको क्षति भएको छ। 40 हेक्टर क्षेत्रफलमा लगाएको मकै नष्ट भएको छ। त्यसैगरी सुर्ती खेती 5 हेक्टरको क्षति भएको छ, जसबाट 5 लाख नोक्सान परेको छ।
केही दिन अगाडि आएको वर्षापछिको बाढीले पश्चिमी चितवनको मेघौली क्षेत्रमा विस्थापित बनेका करिब 1000 घर परिवारलाई भरतपुर महानगरपालिका वडा नम्बर 28 को समन्वयमा पहिलो चरणको कार्यक्रम अन्तर्गत सुक्खा खाद्यान्न वितरण गरिएको छ। कारितास नेपालको सहयोग र रुसेक नामको सामाजिक संस्थाको सहकार्यमा वडा नम्बर 28 का विभिन्न टोलमा तयारी खाद्य सामग्री वितरण गरिएको हो। बाढीका कारण विस्थापित भएका 928 परिवारलाई तत्काल आवश्यक हुने दाल, दालमोट, चिउरा लगायतको तयारी खाद्य सामग्री र स्वच्छ खानेपानीका लागि बाल्टी र जग समेत वितरण गरिएको रुसेकका जिल्ला अध्यक्ष रवि किरण पौडेलले बताउनुभयो। वितरण कार्यक्रममा भरतपुर महानगरपालिका वार्ड नम्बर 28 का ओडा अध्यक्ष आस बहादुर कुमाल, गैर सरकारी संस्था चितवनका अध्यक्ष श्री प्रसाद दवाडी, पूर्व अध्यक्ष रामप्रसाद नेउपाने लगायतको सहभागिता रहेको थियो। अविरल वर्षाका कारण आएको बाढीले मेघौली क्षेत्रका जितपुर, अण्डौली, गोलाघाट, पर्सा बजार लगायतको क्षेत्रमा राप्ती नदी गाउँमा पसेपछि ठूलो क्षति भएको छ। बाढीकै कारण सो क्षेत्रमा पालिएका बाख्रा, बङ्गुर लगायत चौपायाहरू बगाएको छ भने घर र सयौं बिघा जमिनमा लगाइएको धान खेती बगाएर लगेको थियो।
मगर समाज सुधार मोही समितिको दरखाने कार्यक्रम सम्पन्न भएको छ। सो दरखाने कार्यक्रममा मगर समुदायका महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो। त्यस क्रममा मगर समुदायका महिलाहरूले नाचगान गर्नुको साथै दर खाएका थिए। कार्यक्रममा पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारी, जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्ले, उपप्रमुख पवित्रा देवी पौडेल, पूर्व राज्य मन्त्री अमरराज कैनी, पूर्व सांसद उर्मिला थापा, प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठ लगायतले बोलेका थिए।
बाढीका कारण विस्थापित बन्न पुगेकाहरूलाई विराटनगरमा विभिन्न क्षेत्रबाट राहत वितरण गर्ने क्रम सुरु भएको छ। विराटनगर ट्रक व्यवसायी संघ र ट्रान्सपोर्ट एसोसिएसन विराटनगरले मोरङको बुढीगंगा गाउँपालिकाका विस्थापितहरूलाई राहत वितरण गरेको छ। व्यवसायीहरूले एक टोली बुढीगंगा गाउँपालिकाको 1 र 2 मा पुगी विस्थापितहरूलाई विभिन्न राहत सामग्री उपलब्ध गराएका हुन्। राहत सामग्री वितरण गर्ने क्रममा ढुवानी व्यवसायी महासंघ नेपालका अध्यक्ष सन्त बहादुर डुमजन, विराटनगर ट्रक व्यवसायी संघका अध्यक्ष मेघराज सिगदेल, ट्रान्सपोर्ट एसोसिएसन विराटनगरका अध्यक्ष सुनिल कुमार जोशी, ट्रक व्यवसायी महासंघ पूर्वाञ्चल उपाध्यक्ष विनोद खड्का, दीपक पौड्याल, रूपेउ मगर लगायतका ढुवानी व्यवसायीहरूले राहत सामग्री वितरण गरेका थिए। मोरङका विभिन्न ठाउँमा बाढीले क्षति पुर्याएपछि विस्थापित बन्न पुगेकाहरूलाई सहयोग पुगोस् भनेर व्यवसायीहरूले 3 लाख रुपैयाँ बराबरको विभिन्न सामग्री वितरण गरेको ट्रक व्यवसायी संघका अध्यक्ष सिगदेलले बताएका छन्।
नेपालीहरूको आसन्न चाडपर्वहरू तीज, दशैं, तिहार नजिकै नै रहँदा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी लगायत जिल्लाको दुधौली, खुरकोट, कपिलाकोट, झाँगाझोली, रातमाटा, नेपालथोक लगायतका प्रमुख बजारहरूमा दैनिक रूपमा उपभोग्य सामानहरूमा एक्कासी मूल्य वृद्धि हुँदा उपभोक्ताहरू पीडित बनेका छन्। सरकारी निकायले नियमित रूपमा बजार अनुगमन गर्न नसक्दा सदरमुकाम सिन्धुली लगायत आसपासका क्षेत्रमा दाल, चामल, चिउरा, तेल, चिनी, पिठो, मसला लगायतका सामग्रीहरूमा चर्को मूल्य वृद्धि भएको छ। सिन्धुली जिल्ला लगायत आसपासका क्षेत्रमा नापतौलका सामानहरूको अनुगमन तथा निरीक्षण गर्न नसक्दा साना ठुला व्यापारी व्यवसायीहरूले प्रयोग गर्दै आएका सामानहरू ढक तराजु मानापातीबाट समेत उपभोक्ताहरू ठगिँदै आएका छन्।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीले तनहुँ कला, संस्कृति र साहित्यमा निकै धनी भएको बताएका छन्। सो कुरा पूर्व मन्त्री भण्डारीले गीतल प्रतिष्ठान नेपाल तथा नाट्य मञ्च तनहुँद्वारा 151औं मोती जयन्ती एवं क्षेत्र प्रताप स्मृति अक्षय कोष स्थापना कार्यक्रममा बताएका हुन्। तनहुँको कला, संस्कृति र साहित्यको संरक्षण गर्ने कला र साहित्य विद्यालय स्थापना गर्न आफूले विशेष जोड दिने पूर्व मन्त्री भण्डारीको भनाइरहेको थियो। सो अवसरमा पूर्व मन्त्री भण्डारीले यस वर्षको क्षेत्र प्रताप स्मृति पुरस्कारबाट साहित्यकार दिल्ली राम मिश्रलाई सम्मान गरेका थिए।
सप्तकोशीले बहाव परिवर्तन गरी मानव बस्तीमा पसेको ठिक 8 वर्ष पूरा भएको छ। हरेक वर्षको वर्षायामसँगै कोशी क्षेत्रका मानिसहरूले भाद्र 2 लाई दुखद दिनको रूपमा स्मरण गर्ने गर्दछन्। 2065 साल भाद्र 2 गते सप्तकोशीले बहाव परिवर्तन गरी सुनसरीको पश्चिम कुसाहाबाट मानव बस्तीमा पस्दा सुनसरीका तत्कालीन 4 गाविस 50,000 भन्दा बढी मानिसहरू घरबारविहीन बनेका थिए भने छिमेकी मुलुक भारतमा अझ बढी मानिसहरू कोशी कटानका कारण प्रभावित बन्न पुगेका थिए। यो दिनलाई कोशी पीडितहरूले कालो दिनका रूपमा मनाउने गरेका छन्। कोशीले पश्चिम कुसाहाबाट पूर्वी तटबन्ध भत्काई बस्तीमा पस्दा सुनसरीका पश्चिम कुसाहा, श्रीपुर, हरिपुर र लौकहीका 50,000 मानिसहरू घरबारविहीन बनेका थिए। कोशीले तटबन्ध भत्काएको समयमा बाढीले बगाएर कसैको मृत्यु नभए पनि बाढीग्रस्त क्षेत्रका मानिसहरू राखिएका शिविरहरूमा फैलिएको झाडा पखाला लगायतका स्वास्थ्य समस्याका कारण 36 जनाको मृत्यु भएको थियो।
केही दिन अघिदेखि अविरल वर्षाले बाढीग्रस्त बनाएको पूर्वी तराईमा प्रकोपजन्य स्वास्थ्य समस्या नरहोस् भनेर स्वास्थ्य शिविर सञ्चालन गर्न थालिएको छ। बाढीग्रस्त क्षेत्रहरूमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले स्वास्थ्य शिविर सञ्चालनमा ल्याउन थालेका हुन्। विशेष गरी बाढीले क्षति पुर्याएका स्तरहरूलाई मध्यनजर गरी स्वास्थ्य शिविर सञ्चालन गर्ने क्रममा बाढी पीडितहरू बसोबास गर्दै आएका अस्थायी शिविरहरूमा समेत स्वास्थ्य शिविर सञ्चालन गर्न थालिएको छ। बाढीका कारण फैलिन सक्ने प्रकोपजन्य स्वास्थ्य समस्या नफैलियोस् तथा विस्थापितहरूलाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालनमा ल्याउन थालिएको पूर्वाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशक डाक्टर विष्णु केसीले जानकारी दिए। उनले विस्थापित बसोबास गर्दै आएका अस्थायी शिविरहरूमा स्वास्थ्य परीक्षण र औषधि सहितको स्वास्थ्य शिविर सञ्चालन गरिँदै आएको बताए। पूर्वका धेरै स्थानहरूमा पशु मरेकाले तिनीहरूका कारण स्वास्थ्य समस्या नफैलियोस् भनेर मरेका पशुहरूको व्यवस्थापन गर्ने काम पनि भइरहेको समेत निर्देशक केसीले बताए।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।